So hey guys, welcome back to the channel. तपाईहरुलाई फेरि पनि स्वागत छ, धेरै धेरै स्वागत छ। अनि आजको दिन फागुन 21 गते यो सङ्घीय चुनाव भइरहेको छ। यसमा चाहिँ हामी चाहिँ भोट हाल्नको लागि चाहिँ घरबाट म निस्किसकेको छु हैन। अब चाहिँ हेर्न सक्नुहुन्छ बाटोघाटोमा जे जस्तो क्रियाकलापहरू हुन्छ सबै म तपाईहरुलाई देखाउने छु। हामी चाहिँ भोट हाल्नको निम्ति निस्किसकेका छौँ है गाइजहरू। यो चाहिँ हाम्रो चर्च। साथीहरू, यो पृष्ठभूमिमा देखेको मेरो गाउँ हो हैन, हेर्न सक्नुहुन्छ यो मेरो गाउँ हो र चाहिँ यहाँ मेरो घर भयो। एकदमै विकट गाउँ भन्छु साथीहरू यो मेरो गाउँलाई हैन। अब जतिचोटि पनि निर्वाचन हुन्छ सबै निर्वाचनमा हामीले मतदान गरिरहेको हुन्छौँ, तर पनि अब त्यही हो, निर्वाचनमा मतदान गरिरहेकै हुन्छौँ, तर पनि अब केही न केही होला कि भन्ने अब आशमा चाहिँ हामीले मतदान गरिरहेकै हुन्छौँ। र पनि अहिलेसम्म विकास भन्ने कुरो त अब त्यति साह्रो चाहिँ भएको छैन हैन। अब विद्युत खानेपानी चाहिँ अहिलेसम्म अलिअलि भएको छ, अरू बाँकी अझ धेरै कुराहरू डेभलपमेन्ट हुन बाँकी छ। अब चाहिँ आशा छ यो चुनावपछि अब हामीले राम्रो मान्छेलाई जिताउन सक्यौँ भने चाहिँ केही न केही हुन्छ कि। हेर्न सक्नुहुन्छ साथीहरू, मतदाताहरू सङ्घीय चुनावको निर्वाचनको यो मतदान गर्ने मतदाताहरू।
जस्तो छ होइन केटा? होइन अङ्कल मेरो नि भिडियो बनाउनु, अङ्कल मेरो भिडियो बनाउनु, अङ्कलले के गाउँमा भिडियो बनाइरहेछ।
हाम्रो चाहिँ त्यहाँ मतदान केन्द्र देख्न सक्नुहुन्छ साथी, त्यहाँनिर स्कुलमा यहाँनिर हो, यो स्कुलमा हो, देख्न सक्नुहुन्छ साथीहरू होइन।
युट्युबमा सामान भाँडा ढुलिहाल्ने।
ल साथीहरू, फाइनली हामी चाहिँ यो मतदान केन्द्रमा पनि पुगिसकेका छौँ होइन। हाम्रो यही हो सरस्वती माध्यमिक विद्यालय, हाम्रो मतदान केन्द्र यही हो। एकछिनमा अब हामी मतदान गर्नेछौँ, त्यसपछि फर्किनेछौँ।
के भिडियो गरेको त्यस्तो?
ब्लग बनिरहेको छ निर्वाचनको लागि।
यस्तो भोट हाल्न लागि यस्तो उकालोमा हिँड्नु परिरहेको छ।
ल साथीहरू, हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ मतदान केन्द्रमा पुगिसकेका छौँ होइन। ब्लग आउँछ। गणतन्त्रको रक्षा गर्नुभयो, हाल्नुभयो,
लोकतन्त्र गणतन्त्र सब
खै देखाउनुहोस् त हातमा। ल ठिक छ। निर्वाचन देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ होइन सरस्वती माविको यो सबै मतदाताहरू हुन्। अझै मतदाता आजको निर्वाचन सकिएको छ, भित्र चाहिँ देखिरहेको छ साथीहरू। अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ। ओके सर। साथीहरू, आजको निर्वाचन सकिएको, एकदम सफलपूर्वक सकिएको। हामी चाहिँ माथि पनि हेर्न सक्नुहुन्छ साथीहरू, चुनाव हालेर हिँड्नु भएको उहाँहरू पनि हाम्रो गाउँको मानिसहरू हिँडिसक्नु भएको छ, बाटोमा हिँडिराख्नु भएको छ। हाम्रो यो जिल्ला 3 नम्बरको टोली होइन, मतदान गरेर सम्पन्न गरेर बाहिर चाहिँ आइसकेका छौँ।
सक्नुहुन्छ बाटोमा सबजना माथिदेखि ऊ त्यहाँदेखि यहाँसम्मको सबै टोली हाम्रै हो। अनि जम्मा चाहिँ यहाँ तिला गाउँपालिका वडा नम्बर 3 सरस्वती माध्यमिक विद्यालयको अनि बुथ केन्द्र खमा चाहिँ टोटल जनसङ्ख्या जम्मा मत सङ्ख्या चाहिँ 1111 जना हो र खसेको चाहिँ आज 670 जना मात्रै रहेछ। अब त्यसपछि नतिजा चाहिँ केही समयमा सार्वजनिक होला, कुरौँ त्यति बेलासम्मको लागि, हेरौँ अब के हुन्छ। ल अब चाहिँ फाइनली घर पनि पुगिहाल्यो, निर्वाचन पनि सकियो आजदेखि। हिजोसम्म निर्वाचन निर्वाचन आजदेखि सकियो, अब भोलिदेखि केही न केही, अब चाहिँ रिजल्ट रिजल्ट भन्ने होला। ल ठिक छ, धन्यवाद छ भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आउने दिनहरू पनि हेर्दै गर्नु होला, हामी यस्तै नयाँ खालका भिडियोहरू ल्याउनेछौँ। त्यति दिनसम्मको लागि बाई।
लाइक कमेन्ट फलो गर्दै गर्नु होला।